नमस्कार। रेडियो कार्यक्रम हाम्रो वनमा सहकर्मी सरू चापागाईसँगै म माया कणेलको।
कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको बुधबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। त्यसैगरी www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि कार्यक्रम हाम्रो वन सुन्न सक्नुहुनेछ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ।
कार्यक्रम हाम्रो वनमा वन क्षेत्रको संरक्षण, विकास र व्यवस्थापनमा केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका प्राकृतिक सम्पदाहरू वन, खोला नाला, जडीबुटी र यिनका गतिविधिहरू हाम्रा सामग्री बन्नेछन्। कार्यक्रम हाम्रो वनमा हामी वन, वन्यजन्तु र जलवायु परिवर्तनका कुरा गर्ने गर्छौं। सामुदायिक वनले गरिबी उन्मूलन कार्यक्रम, पर्यटन प्रवर्धन, हरियाली प्रवर्धनका कामहरू गरिरहेका छन्। समुदायलाई सामुदायिक वनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल र कुराकानी गर्ने गर्छौं। जलवायु परिवर्तनले पार्ने तत्कालीन र दीर्घकालीन असरको बारेमा पनि हामीले कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौं।
वन संरक्षणमा सरकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा पनि हामी हाम्रो वनमा रहेर कुराकानी गर्दै आइरहेका छौँ।
कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा हामीसँगै सहकार्य गरेको छ मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह गैंडाकोटले। कार्यक्रममा आज हामीले मुकुन्दसेन सामुदायिक वन उपभोक्ताको गतिविधि समेटिएको वनको आफ्नै कुरा मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले शनिबार आफ्नो 16औं साधारण सभा सम्पन्न गरेको छ। शनिबार सम्पन्न 16औं साधारण सभामा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौं।
कार्यक्रमको सुरुवातमा भने लागौं मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह 2052 सालमा संरक्षण प्रारम्भ गरी 2064 जेठ 30 गते विधान दर्ता गरी 2066 10 महिना 8 गते समूहमा हस्तान्तरण भएको सामुदायिक वन हो। सामुदायिक वनको क्षेत्रफल 495.29 हेक्टर रहेको छ, जसमध्ये वैज्ञानिक वन 269.33 रहेको छ। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको पूर्वमा नारायणी सामुदायिक वन, पश्चिममा भेडाबारी सामुदायिक वन, उत्तरमा कालीगण्डकी तथा बरादेवी सामुदायिक वन र दक्षिणमा महेन्द्र राजमार्ग तथा केही भाग आबादी पर्दछ। प्राकृतिक किसिमको सामुदायिक वनमा मुख्य प्रजातिमा साल, अस्ना, कर्मा, जामुन, साधन आदि जातका विभिन्न प्रजातिहरू पाइन्छ र वनमा पाइने वन्यजन्तुहरूमा मयुर, खरायो, दुम्सी, बाँदर जातका विभिन्न प्रजातिका वन्यजन्तुहरू पनि पाइन्छ। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको घरधुरी संख्या 910 रहेको छ। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले विभिन्न उद्देश्यमा काम गरिरहेको छ। स्थानीय उपभोक्ता सदस्यहरूबाट नै सामुदायिक वनको संरक्षण र सम्वर्धन गरी वनको हैसियत सुधार ल्याउने काम गरिरहेको छ। दिगो वन तथा वैज्ञानिक व्यवस्थापनबाट वन पैदावार सदुपयोग गर्न सामुदायिक वन तथा वातावरण संरक्षणबारे व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्ने काम पनि मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले गरिरहेको छ। समूहको कोषमा विभिन्न माध्यमबाट जम्मा हुने रकम समूहमा रहेका दलित, उत्पीडित, जनजाति, गरिब उपभोक्ता कार्यक्रमहरूमा सञ्चालन गरी रोजगारी सिर्जना गराई सामाजिक विकासका कार्यहरूमा सहयोग गरिरहेको छ। हाल मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहमा कार्यालय सचिव एकजना, वन हेरालु दुईजना र कम्प्युटर अपरेटर एकजना रहेका छन्। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको मुख्य उद्देश्य भनेको वन जंगलको संरक्षण गरी मानवीय आवश्यकता परिपूर्ति गर्दै गरिब विपन्न वर्गको सामाजिक, आर्थिक र राजनैतिक तहमा सबल बनाउनु र वातावरण स्वच्छता ल्याउनु हो। समूहबाट प्राप्त आमदानी मध्ये वन विकासमा 25%, संस्थागत विकासमा 20%, सामाजिक विकासमा 20% र 35% गरिब विपन्न वर्गको जीविकोपार्जनमा खर्च गर्ने नीतिलाई सकेसम्म अवलम्बन गर्दै आइरहेको छ। साथै काठ दाउरामा मात्र सीमित नरहेर अम्रिसो, नर्सरी, तेजपत्ता, रुख कटहर, रक्तचन्दन, कपुर, रुद्राक्ष आदि उत्पादन पनि गरिरहेको छ। उत्पादन विकास कार्यक्रमलाई अगाडि बढाउने सोचका साथ खाली ठाउँमा वृक्षारोपण गरिरहेको छ।
सामुदायिक विद्यालयमा पढ्ने गरिब विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्तिका लागि नगद तथा जिन्सीको व्यवस्था पनि मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले मिलाइरहेको छ। वनको विकास सँगसँगै नेपालमा संरक्षित वन, साझेदारी वन र सामुदायिक वनको विकास भइरहेको छ। यस सँगसँगै वैज्ञानिक वन व्यवस्थापनको विकास पनि भइरहेको छ। अहिले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह पनि वैज्ञानिक वन व्यवस्थापनमा लागिरहेको छ। स्थानीय रूपमा रहेको वन स्रोतलाई स्थानीय उपभोक्ताहरूकै सहयोगबाट संरक्षण र सम्वर्धन गरी वनको हैसियतमा सुधार गर्ने तथा वनबाट प्राप्त हुने वन पैदावारको न्यायोचित वितरण गरी उपभोक्ताहरूलाई वन पैदावारको आवश्यकता पूर्ति गर्न वन स्रोत परिचालनबाट प्राप्त आम्दानीबाट समूहमा रहेका विपन्न गरिब उपभोक्ताको जीवनस्तरमा सुधार गरी जीविकोपार्जनमा विभिन्न कार्यक्रमहरू सामुदायिक विकास काममा सहयोग गर्दै आइरहेको छ। समूहले आफ्नो क्षेत्रभित्र रहेका बोट बिरुवालाई हानि नोक्सानी हुन नदिनका लागि तथा वन्यजन्तुको संरक्षण र चोरी निकासी नहोस् भन्ने उद्देश्यका साथ वन हेरालुलाई दैनिक रूपमा वन क्षेत्रमा खटाइरहेको छ। वन हेरालुबाट मात्रै नियन्त्रणका क्रियाकलाप गर्न सम्भव नभएको हुँदा समूह समिति, उपसमिति तथा उपभोक्ताहरूबाट बेला बेलामा वन गस्ती तथा वन सुराकीका आधारमा गस्ती परिचालन पनि सामुदायिक वनले गरिरहेको छ।
सुन्दै हुनुहुन्थ्यो मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको वनको आफ्नै कुरा। आजको कार्यक्रम हामीले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले शनिबार आफ्नो 16औं साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाको पेरीफेरीमा केन्द्रित रहेर हामीले कार्यक्रम तयार पारेका छौं। साधारण सभामा वैज्ञानिक वन व्यवस्थापनका कुराहरू पनि सुरु भएका छन्। यिनै विषयमा आधारित रहेर हामीले एक विशेष सामग्री तयार पारेका छौं। अबको क्रममा सोही विशेष सामग्री।
मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले वैज्ञानिक वन व्यवस्थापन सुरु गरेको छ। वनको कुल क्षेत्रफल 494.25 हेक्टरलाई भौगोलिक हिसाबले गर्दा 30 डिग्रीभन्दा भिरालो जमिनमा वैज्ञानिक वन बनाउन नमिल्ने हुँदा वनको 269.33 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन सुरु गरिएको मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रुद्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 10ले आफ्नो 16औं वार्षिक साधारण सभामा बोल्दै वैज्ञानिक वन बाहेक बाँकी रहेको क्षेत्रफलमा दिगो वन बनाएर अगाडि बढ्ने योजना रहेको बताउनुभयो। उहाँले वनमा रहेका ढलापडा निकासीको निरन्तरता दिने समेत बताउनुभयो।
सामुदायिक वनको मुख्य उद्देश्य भनेको वन जंगलको संरक्षण गरी मानवीय आवश्यकतालाई पदपूर्ति गर्दै गरिबी विपन्न वर्गको सामाजिक, आर्थिक र राजनीतिक तहमा सबल बनाउनु, वातावरणलाई स्वच्छता राख्नु र सबैमा सर्वविदितै छ। हामीले समूहबाट प्राप्त गर्ने आम्दानी मध्ये वन विकास 25%, संस्थागत विकासमा 20% र सामाजिक उसमा 20% गरी र हामीले वास्तवमा हेर्दा यो 35% यो गरिब विपन्नलाई आय आर्जन कसरी गर्न सकिन्छ र उहाँहरूको जीविकोपार्जन कसरी गर्न सकिन्छ, वनले पनि टेवा पुर्याओस् र सामाजिक संस्था अन्तर्गत रहने नगरपालिकाले पनि यसलाई सहभागी गर्दै लिएर जाओस्, वनले र नगरपालिका गरेर अलि राम्रो प्रगति हुने काम होस् भन्ने उद्देश्य जिल्ला वनले लिएको छ र हाम्रो उद्देश्य, यो समूहको उद्देश्य पनि यही छ। नेपालमा सामुदायिक वनको सफलता प्रस्ट्याइएको छ। वन जोगाउँ, हरियाली बढाउँ, वातावरण स्वच्छ राखौँ भन्ने नारालाई सार्थक र तुल्याउनुको निम्ति हाम्रो यो सामुदायिक वन अब वैज्ञानिक वनमा गएको छ। वैज्ञानिक वनमा जान हुन्छ वा हुन्न भन्ने प्रक्रियाबाट हेर्दा पनि हाम्रो यो समूहले 2 वर्षदेखि साधारण सभाबाट वैज्ञानिक वनमा जाने भन्ने निर्णय गरिसकेको हुँदा हामी अहिले हाम्रो कार्ययोजना पनि सिद्धिएको र हामीले गराउनै पर्ने भएकाले जिल्ला वनबाट पूर्ण रूपले त्यसको आर्थिक भार जिल्ला डिभिजन कार्यालय नै बेहोर्ने गरी हामी वैज्ञानिक वनमा गएका छौँ र हाम्रो वैज्ञानिक वनको क्षेत्रफल 494.25 हेक्टर भौगोलिकको हिसाबले गर्दा 30 डिग्रीभन्दा भिरालो जमिनमा वैज्ञानिक वन बनाउन गाह्रो पर्ने भएको हुँदा हामीले 269.33 हेक्टरमा वैज्ञानिक वन बनाएका छौँ। यथार्थ नै रहेछ कि कुरा हजुर समक्ष अवगत गराउन चाहन्छु। आदरणीय सामुदायिकहरू, हामीले वैज्ञानिक वनको वन क्षेत्र 269.33 हेक्टरलाई प्लटमा विभाजन गरी एक प्लटलाई 10 कितामा विभाजन गरी 80 भाग लगाएर प्रत्येक वर्ष एक भागमा मात्रै कटान गर्ने र 80 वर्षमा सम्पूर्ण हाम्रो जङ्गलको यो 269 वर्ग मिटर चाहिँ हामीले काटिसक्नुपर्नेछ र सामाजिक विकास स्तर उन्नति गर्न सक्ने भएकाले हुँदा वैज्ञानिक वनको अवधारणा ल्याएका हौँ।
कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगर प्रमुख छत्रराज पौडेलले सामुदायिक वनबाट चाहे जति आम्दानी लिन नसकेको बताउँदै उहाँले वन जंगल प्राकृतिक स्रोतको परिचालन गर्न नसकेर धनी बन्न नसकेको बताउँदै आर्थिक रूपमा सबल बन्न प्राकृतिक स्रोतको दिगो प्रयोग गर्नुपर्ने बताउनुभयो। नगर प्रमुख पौडेलले वन र पर्यावरण अध्ययन अनुसन्धान गर्न विदेशबाट वैज्ञानिक नेपाल आउने गरे तापनि हामीले आफैमा भएको सम्भावनालाई व्यवस्था गर्दै हिँडेको समेत बताउनुभयो। युवाको परिचालन र स्रोतको उपयोग गर्न सके समृद्ध नगर बन्न समय नलाग्ने उहाँको भनाइ छ।
हामी विश्वसँग प्रतिस्पर्धा गर्ने गरी नेपाल सरकारले एउटा छुट्टै विश्वविद्यालय स्थापना गर्न लागिरहेको छ। त्यो विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा नेपालका विद्वान वर्ग मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका जो हार्वर्ड विश्वविद्यालयदेखि विभिन्न विश्वविद्यालयसँग सम्बन्ध रहेका व्यक्तित्वहरू यो विश्वविद्यालय निर्माण गर्ने तहमा लागिरहनु भएको छ। त्यसै सन्दर्भमा यदि त्यो विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा त्यो विश्वविद्यालय स्थापना हुने हो भने गैँडाकोट नगरपालिका अन्तर्गत रहेको यो मुकुन्दसेन सामुदायिक वन क्षेत्रभित्र वन विनाश नगर्ने गरी त्यो विश्वविद्यालय बनाउन दिनुपर्छ भन्ने तहमा रहनुपर्छ भन्ने मेरो मान्यता हो। म स्थानीय तहको नगरपालिकाको प्रमुख भएको नाताले म तपाईँहरूसँग के प्रत्यारोपण गर्न चाहन्छु भने हामी अबको सन्दर्भमा, अबको पिरियडमा हामी वास्तवमा के हो भने नेपाललाई चिनाउन सक्ने गरी जसरी आज एउटा +2 गरेर राम्रैसँग मार्क ल्याएको हाम्रो छोराछोरीहरू अस्ट्रेलिया अमेरिकातर्फ पढ्न खोजिरहेका छन् भने आज अस्ट्रेलिया र अमेरिका पढ्न जान खोजिरहेका हाम्रो छोराछोरीहरू जस्तै अस्ट्रेलिया अमेरिका र क्यानाडाबाट अध्ययन गर्नको लागि नेपालमा किन नल्याउने, त्यसको खोजीको लागि त्यो विश्वविद्यालय स्थापना गर्न खोजिएको हो। त्यसको लागि हामीले त्यस्तो किसिमको विश्वविद्यालय यहाँ रहनु उपयुक्त छ भन्ने आधारमा हाम्रो लबिङ र कार्यक्रम रहिरहेको छ। मलाई लाग्छ यो नेपाल सरकारले चाहेर यदि हामीले स्थान उपलब्ध गराउने सन्दर्भमा पनि नेपाल सरकार चाह्यो भने त्यो विश्वविद्यालय स्थापना हुने हो। त्यसो भएको हुँदा म यहाँ रहनुभएका सम्पूर्ण आदरणीय यो सामुदायिक उपभोक्ता समूहसँग आबद्ध सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई के भन्न चाहन्छु भने यदि नेपाल सरकारले चाह्यो भने यो सामुदायिक वन क्षेत्रभित्र अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा हामी मन्जुर छौँ भन्ने सहमति यसबाट होस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अबको सन्दर्भमा हामी के हो भने प्रतिस्पर्धाको युगमा यदि काम गर्ने सन्दर्भमा कसैले पनि हामी नीतिगत आधार अगाडि बढ्न सकेनौँ भने परिचालन सक्दैनौँ। अहिले हाम्रो गैँडाकोट नगरपालिका क्षेत्रभित्र भन्ने हो भने मलाई लाग्छ मकै पकेट क्षेत्र, धान पकेट क्षेत्र र फलफुल जोडको रूपमा कार्यक्रम अगाडि बढिरहँदा धान र मकैमा हामी आत्मनिर्भर पहुँचाउला। अबको 5-7 वर्ष पश्चात मलाई लाग्छ हामी फलफुल र बाख्रा जन्य पदार्थ पनि आत्मनिर्भर सकौँला। सबै क्षेत्रमा आत्मनिर्भर बन्ने गरी हाम्रा कार्यक्रम बन्न सकेनन् भने हामीले चाहेको समृद्धि, राज्यले चाहेको सुखी नेपाल र समृद्ध नेपाल बनाउनु तहमा हामी जुन जुन क्षेत्रमा छौँ त्यो त्यो क्षेत्रबाट प्रतिस्पर्धात्मक तरिकाले जान जरुरी छ। अबको सन्दर्भमा विश्वविद्यालय बनाउनु तहमा शिक्षामा सबैको पहुँच स्थापना गर्ने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्यौँ भने मुलुकले चाहेको समृद्धि यात्रा जान सक्छौँ। राम्रो कामको लागि कोही पनि जेल जानु पर्दैन। हामी यो ठाउँको वन विनाश गर्न खोजेका होइनौँ। यो ठाउँमा वनको अध्ययन गर्ने गरी अन्तर्राष्ट्रिय रूपमा आज हाम्रा छोराछोरी अस्ट्रेलिया अमेरिका गएका छन् भने अस्ट्रेलिया र अमेरिकामा गएका उताका मान्छेहरू यहाँ पढ्न आउने वातावरण सिर्जना गर्न खोजिएको हो। अब नेपाल वास्तवमा गरिबीको रेखामा रहेर मात्र नेपालीहरू कुनै बहादुरीका साथ इन्डियातर्फ र विभिन्न देशहरूमा कामका लागि लाइन लाउने परिपाटीको अन्तको लागि पनि नयाँ नयाँ खोजी र आविष्कार हुनु जरुरी छ। त्यसको लागि यस्तो विश्वविद्यालय, यस्तो किसिमको विश्वविद्यालयको आवश्यकता हो।
कार्यक्रममा बोल्दै गैँडाकोट नगरपालिका उपप्रमुख विष्णु कुमारी कँडेलले गैँडाकोट क्षेत्रमा वन संरक्षणमा सामुदायिक वनको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। वन संरक्षणमा मुकुन्दसेन वनले गरेको कामको प्रशंसा गर्दै वनको आम्दानीलाई आवश्यक वनद्वारा निर्माणाधीन पार्कमा पनि पर्यटन प्रवर्धन गर्न टेवा पुर्याउने कँडेलको भनाइ छ।
वास्तवमा हाम्रो नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूको महत्त्वपूर्ण भूमिका हामीले बुझिरहेका छौँ। सामुदायिक वनहरूले समुदायमा गर्ने विकास निर्माणका कामहरू, समुदायमा पुर्याएको योगदान, उपभोक्ताको आवश्यकता र चाहनालाई बुझेर उहाँहरूको आवश्यकता अनुसार उपलब्ध काठहरू उपलब्ध गराई अगाडि बढिरहेको अवस्थामा यी सामुदायिक वनहरूले धेरै ठुलो महत्त्वपूर्ण कामहरू गरिरहेको हामीले बुझेका छौँ।
विकास निर्माणका कामहरूमा पनि सामुदायिक वनको उत्तिकै महत्त्वपूर्ण भूमिका रहिआएको छ र हामीले धेरै वर्ष पहिला जति बेला यी वनहरू समुदायलाई हस्तान्तरण भइसकेका थिएनन्, त्यति बेला यी सामुदायिक वनहरू जहाँ अवस्थित छन् त्यो ठाउँ एकदमै नाङ्गो डाँडाको रूपमा हामीले देखिरहेका थियौँ। सबै डाँडाहरू राता डाँडाका रूपमा देखिन्थे। अहिले समुदायको पहलमा र समुदायकै निगरानीमा, समुदायको निरीक्षणमा रहिरहँदा सामुदायिक वन अत्यन्त लोभलाग्दो तरिकाले फैलिएका छन्, फस्टाएका छन् र त्यसबाट प्राप्त गर्ने जति पनि स्रोतहरू छ हामीलाई मनज्ञ रूपमा हामी उपभोक्तालाई पुग्ने गरी त्यहाँबाट साधन र स्रोतहरू उपलब्ध पनि भइरहेको छ। हामी सबै उपभोक्ताहरू खुसी पनि छौँ र विकास निर्माणका कामहरू सामुदायिक वनले गर्ने आम्दानीबाट विभिन्न क्षेत्रमा प्रतिशतको हिसाबले रकम छुट्याउँदै गर्दाखेरि विकास निर्माणका कामहरू पनि सामुदायिक वनबाट भइरहेका छन्। गरिब र विपन्न वर्गको क्षेत्रमा लगानी, तिनीहरूको आय आर्जनको बाटोमा लगानी गर्दै गर्दाखेरि हामीले गरिब र विपन्न क्षेत्र, हाम्रो यो संस्थाभित्र पर्ने गरिब समुदाय र विपन्न समुदायभित्र पनि यो संस्थाले काम गर्दै गर्दा आज उनीहरूको स्तरोन्नति पनि केही मात्रामा भएको छ। मुकुन्दसेन सामुदायिक वनले धेरै ठुला योजनाहरू अगाडि सारिरहेको छ। कि मुकुन्दसेन पार्क निर्माणको कुरा त्यो नगरको गौरवको योजना हो। हामीले नगरपालिकाबाटै मुकुन्दसेन पार्कलाई अगाडि बढाइरहेका छौँ। धेरै कामहरू भइरहेका छन्। गत सालको बजेटमा पनि हामीले मुकुन्दसेन पार्कलाई बजेट छुट्याएका थियौँ र यो वर्ष पनि यसको काम अगाडि बढेको छ र यही क्षेत्रभित्र पर्ने आज यो मुकुन्दसेन सामुदायिक वनको प्रतिवेदनमा पनि यो कुराहरू उल्लेख भएको छ। हामी सबैको पहलमा यो पार्क एउटा महत्त्वपूर्ण नगरकै अनुहार झल्किने खालको पार्क निर्माण हुँदैछ।
कार्यक्रममा डिभिजन वन कार्यालय प्रमुख पुणेश्वर सुवेदीले जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने वन जंगल संरक्षणमा सबै लाग्नुपर्ने बताउनुभयो। मुकुन्दसेन सामुदायिक वन लगायत सबै वनले डढेलो, चोरी निकासी र अतिक्रमणलाई रोक्न सक्ने हो भने वन संरक्षण हुने बताउनुभयो।
भएको सम्पत्तिलाई राम्रो व्यवस्थापन गरेर राम्रो अझ पनि राम्रै गरेर गर्नको लागि हामी यहाँ भेला भएको छौँ। यो वर्ष राम्रो गर्नको लागि भेला भएको छौँ, फेरि अर्को वर्ष अर्को राम्रो गर्नको लागि भेला हुन्छौँ। त्यसमा दुईटा कुरा, एउटा समुदायको विकासको कुरो र वनको संरक्षण र विकासको कुरो, दुईटा कामहरू गर्नको लागि हामी भेला भएका हौँ। त्यसमा यहाँहरूले मनन गरिदिनु होला। हामी बिचमा समूहको सशक्तिकरण गर्नको लागि पैरवी गर्ने संस्थाहरू जन्म्यौँ। हामी सरकारले विभिन्न निकायहरू जन्मे है, विभिन्न अहिले त जनावर अधिकारका कर्मीहरू पनि जन्मिनु भएको छ, वन संरक्षण कर्मी त पहिलेदेखि जन्मिराख्नु भएको थियो। हामी विभिन्न कालखण्डमा जन्मेका छौँ है। त्यो भएको हुनाले वनको महत्त्वलाई मैले जन्मेदेखि मृत्यु पर्यन्तसम्म हामी विभिन्न भाषा भाषी जात जातिका छौँ। प्रत्येक धर्मको जातको सबैलाई वनको कुनै पनि काम गर्दाखेरि वनको केही टुक्रो त चाहिन्छ, चाहिन्छ, नभई त हुँदै हुँदैन। हामी कुनै काज क्रिया गर्दा, कुनै धर्म कर्म गर्दा हामीलाई आवश्यक छ। त्यो भएर वनको महत्त्वलाई मैले धेरै विस्तृत रूपमा व्याख्या गर्न चाहिनँ। र अझ यो त यति महत्त्वपूर्ण ठाउँ हो। हामी जैवविविधता संरक्षणको लागि हामी नेपाल सामुदायिक वन संरक्षण भने जस्तै जैवविधता संरक्षणमा सानो देश भएर पनि हामी एकदम अग्रणी स्थानमा छौँ। यो चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा यहाँ सूचीकृत भएको छ। त्यसको यो कोरिडोर हो, यो हामीले कोरिडोर कनेक्टिभिटी भन्छौँ। यसलाई माथितिर जोड्ने यो बाटो हो है। बरन्डा भएर पनि बाटो हो, यो पनि बाटो हो, तलतिर पनि जङ्गलहरू छन्, यी बाटा हुन्। जनावरहरू तलबाट माथि आउने, माथिबाट तल जाने, महाभारततिर जाने, पूर्व पश्चिम जाने रुट हो यो। यो रुटलाई हामीले राम्रोसँग हामीलाई चाहिने ठाउँहरू राखेर यो संरक्षण गर्दै भएको जङ्गललाई संरक्षण गर्नुतिर गयौँ भने हामी सक्षम हुन सक्छौँ। त्यसमा राख्छु।
कार्यक्रममा आर्थिक प्रतिवेदन कोषाध्यक्ष जित कुमारी नेउपानेले प्रस्तुत गर्नुभएको थियो। लेखा समिति प्रतिवेदन संयोजक वासुदेव गैरीले, अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन संयोजक दिल्लीराम रेग्मी, सचिवको प्रतिवेदन निर्मला कँडेलले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सामुदायिक वनको प्रतिनिधित्व गर्दै मौलाकाली सामुदायिक वनका अध्यक्ष काशीनाथ कँडेल, उपभोक्ताको तर्फबाट उपभोक्ता डोलराज नेउपाने, आमा समूहको तर्फबाट सरस्वती कँडेल, मुकुन्दसेन पार्क संयोजक तीर्थ बराल, स्थानीय महासंघ अध्यक्ष दिल्लीराम सापकोटा, सशस्त्र प्रहरी बल बेस क्याम्प 31 का प्रमुख भानुभक्त लम्साल, गैँडाकोट 10 का वडा अध्यक्ष देवीदत्त कँडेल, सामुदायिक वन उपभोक्ता महासंघकी सचिव सीता भूषाल, सामुदायिक वन उपभोक्ता समूह गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटा लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा वनका उपाध्यक्ष वेद प्रसाद कँडेलले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा क्यान्सर पीडित चन्दा कँडेललाई 20,000 हस्तान्तरण गरिएको थियो। त्यस्तै वन संरक्षण र वन विकासमा सहयोग गर्ने व्यक्तिहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। कार्यक्रम वनका अध्यक्ष रुद्रप्रसाद अधिकारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सहजीकरण सचिव निर्मला कणेलले गर्नुभएको थियो।
सुन्दै हुनुहुन्थ्यो मुकुन्दसेन सामुदायिक वनले 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको थियो। सोही साधारण सभासँग सम्बन्धित रहेर तयार पारिएको विशेष सामग्री। वनले उपभोक्ताको हितका लागि विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। जाडोको समयमा काठ दाउरा वितरण, गरिब र विपन्नलाई विभिन्न सहयोग लगायतका कार्यक्रमहरू पनि वनले विभिन्न समयमा गर्ने गरेको छ। अहिले वन क्षेत्रमा अम्रिसो, कुरिलो, रुखकटर लगायतका बिरुवाहरूको वृक्षारोपण पनि गरिएको छ र यसलाई निरन्तरता दिइने पनि वनका अध्यक्ष रुद्र प्रसाद अधिकारीले बताउनु भएको छ।
मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै नर्सरी पनि रहेको छ। नगरपालिकासँग सहकार्य गरेर नर्सरी सञ्चालन गरिरहेको मुकुन्दसेन सामुदायिक वनले आफ्ना उपभोक्तालाई आवश्यक पर्ने बोट बिरुवा, फलफुलका बोट बिरुवाहरू चाहिँ निशुल्क रूपमा उपलब्ध पनि गराउँदै आइरहेको छ।
यसरी नर्सरीबाट बोट बिरुवा उपभोक्तालाई निशुल्क रूपमा उपलब्ध गराउँदा हरियालीसँगै वातावरण संरक्षणमा पनि टेवा पुग्ने वनको विश्वास रहेको छ।
यिनै सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई कार्यक्रम हाम्रो वन कस्तो लाग्यो? कार्यक्रमका बारेमा केही सल्लाह, सुझाव र जिज्ञासा भए तपाईँ हामीलाई 078 50 14 03 मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाई आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि म माया कणेल
र म सरू चापागाई पनि छुटिन्छौँ।
नमस्कार।
नमस्कार।